सकिगोनीबाट लाखौँ करोडौँ दर्शकको मन जितेका जिग्री पछिल्लो समय गायक पनि भएका छन्।
गायक बन्ने पनि एउटा सोच थियो, त्यही सोचलाई पुरा गर्नका लागि मात्रै यो मैले गरेको सानो प्रयास हो होइन, त्यही भन्न चाहन्छु।
तपाईँलाई अब हामीले गायक भन्ने कि नभन्ने, पाउने कि नपाउने, केही पर्सेन्ट कमेन्टमा चाहिँ अलिक नराम्रा पनि अथवा किन यता लाग्नु पर्यो, किन यस्तो गाएको, चित्त दुख्ने खालको कमेन्ट आइरहेछन्।
होइन, चित्त दुख्दैन त, मलाई माया गरेर अथवा म नबिग्रियोस् भनेर मलाई गर्नुभएको खबरदारी हो।
गायन एउटा लाइन छ, यता अभिनय एउटा लाइन छ, होइन?
छ छ छ।
सँगै लैजान गाह्रो पर्छ कि?
अपुए मिस्टर जिग्री चाहिँ पहिलादेखि नै गाएको हो के, सकिगोनीमा चाहिँ जिग्रीको आफ्नै गीतहरू छ होइन। गाँजा सुध्री गुन्द्रुक बन्ला भन्ने त अब जिग्रीको आइडी सँगै हो है। अहिले चाहिँ मिस्टर जिग्रीले हल्का रोमान्टिक सङ पनि हानिदिएको छ कि।
यो गीतमा तपाईँको आफ्नै दाइ भाउजू सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले अभिनय गर्नुभएको छ।
उहाँहरूको जुन जर्नी छ कलाकारिताको अथवा सामाजिक कामको जर्नी आज जहाँ यहाँ आइपुग्नु भएको छ, उहाँहरूलाई म्याच गरे जस्तै पनि छ क्या गीत होइन। तिम्रो साथमा यात्रा गरेर म आइपुगेँ आज यहाँसम्म भनेपछि यो त सकिगोनीको थिम सङ जस्तै हो। अब त सकिगोनीको त्यो ब्रान्ड सङ नै हुन्छ अब यो, भनेपछि त्यो त सकिगोनीकै सङ भन्दा पनि फरक पर्दैन।
सकिगोनीबाट लाखौँ करोडौँ दर्शकको मन जितेका जिग्री पछिल्लो समय गायक पनि भएका छन् र उनले दुईवटा गीत गाइसकेका छन् र धेरैको मन जित्दैछन्। नमस्कार, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण र आज मसँग मैले अगाडि भनिहालेँ तपाईँले निकै नै मन पराउनु भएको कलाकार कुमार कटेल जिग्री हुनुहुन्छ। यति भन्ने बित्तिकै पछिल्लो समय जिग्रीको कलाकार अब अभिनय गर्ने कलाकार अथवा सकिगोनी मात्रै जोडिँदैन, उहाँको अगाडि गायक पनि थप्नुपर्ने भएको छ। अब ढिला नगरिकन स्वागत गर्छु, बाँकी कुरा गरौँला। भर्खर मात्रै मायाले जीवन सजाउँ बोलको एक गीत सार्वजनिक भएको छ धुर्मुस सुन्तली फाउन्डेसनको युट्युबबाट र धुर्मुस सुन्तलीको अभिनय रहेको छ। कुमारजी, धेरै धेरै स्वागत छ र बधाई शुभकामना।
हस्, thank you Gopi sir. अनि आर्टिस्ट खबर, त्यसै गरी आर्टिस्ट खबर हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म कलाकार कुमार कटेलको नमस्कार, सम्मान, नमन व्यक्त गर्न चाहन्छु।
हामी 3-4 महिना अगाडि चाहिँ तपाईँलाई खालि अब अरू अभिनय जिग्री मात्रै भन्थ्यौँ होइन, त्यो किसिमको कुराकानी हुन्थ्यो। अब गीत सङ्गीतका कुराकानीहरू गर्न पाइरहेछौँ हामी। अब चाहिँ जस्तो 4 महिना अगाडि मात्रै एउटा गीत आएको थियो, फेरि अहिले आयो, अब फेरि अर्को 4 महिनामा आउँछ कि जस्तो लागिरहेछ। अब चाहिँ बरु सकिगोनीमा कम कम गर्ने, गायनतिर अगाडि बढ्ने सोच हो र?
होइन, म विशुद्ध म कलाकार नै हुँ र मेन सकिगोनी नै हो। सकिगोनीलाई नै मेरो धेरै प्रायोरिटी हुन्छ। गीत सङ्गीत भनेको चाहिँ मेरो एउटा रहर अथवा म गीत गाउँछु, मलाई गीत गाउन पनि मन लाग्थ्यो, म गायक बन्ने पनि एउटा सोच थियो, त्यही सोचलाई पुरा गर्नका लागि मात्रै यो मैले गरेको सानो प्रयास हो होइन। मेरो असली परिचय भनेकै म कलाकार नै हुँ। गीत सङ्गीतमा त म सिकिरहेको एउटा सामान्य विद्यार्थी मात्रै हुँ। मेरो एउटा सुख अथवा इच्छा अथवा म गुनगुनाइरहेको चिज, साथीभाइले राम्रो गाउनुहुन्छ तपाईँ गाउनुहोस् न भनिरहेको चिजलाई पुरा गर्न मात्रै खोजिरहेको हो। म यो होइन कि भोलि व्यवसायिक गायककै हिसाबमा अथवा साङ्गीतिक करियरबाटै परिचय बदल्छु भन्ने मेरो कुनै सोच नै छैन। म
त्यसो भनिरहँदा नि एउटा गीत त गाउनुभयो, ल ठिक छ, सोखको कुरा थियो, गाउनुभयो, आयो, चल्यो अलिअलि, ठिक छ। फेरि दोस्रो आइरहेछ, अलिक खर्चिलो आइरहेछ,
होइन, यो यस्तो अब तेस्रो चौथो पाँचौँ छैटौँ पनि हुँदै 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 जान सक्छ, किनभने गीत गाउन मनपर्छ र गीत गाउँछु जस्तो पनि लाग्छ, त्यही चिजलाई पुरा गरेको हो।
सबै सोखमा गर्ने।
तर म गीत गाएर गायकको रूपमा इस्टाब्लिस भएर अथवा भोलि चाहिँ म परिचय नै बदल्न पाए चाहिँ हुन्थ्यो मलाई भन्ने सोचले अगाडि बढेको छैन। भोलिको दिनमा अब राम्रो हुँदै गयो, मन पराउँदै जानुभयो भने बेला बेलामा साङ्गीतिक कोसेलीहरू पनि पस्किरहन त पस्किरहन्छु। तर कस्तो भयो भने जसरी म कलाकारिता चाहिँ म गर्छु नै क्या, त्यो चाहिँ मेरो मेन पेसा अथवा म जे अँगालिरहेको छु, जे परिचय बनाएको छु, म त्यसमा खुसी भइरहेको छु भने गीत सङ्गीत भनेको चाहिँ एउटा मैले अघि नै भने एउटा सोच, एउटा इच्छा थियो, त्यसलाई पुरा गरेको हो। र यति धेरै सिनियर अथवा यति धेरै ट्यालेन्टेड गायक, सर्जक, सङ्गीतकारहरू हुनुहुन्छ यो क्षेत्र होइन। पहिला त उहाँहरूप्रति एकदमै सम्मान पनि व्यक्त गर्न चाहन्छु। नेपाली गीत सङ्गीतलाई यो उचाइमा पुर्याउनु भएको छ अथवा नेपाली गीत सङ्गीतलाई आज हाम्रो आफ्नो पन मिसाएर यति राम्रो बनाउनु भएको छ। यो क्षेत्रलाई यहाँसम्म ल्याउनु हुने सम्पूर्ण सर्जक, स्रष्टा, अग्रज मैले एकदमै सम्मान पनि गर्नुहुन्छ। उहाँहरूले दुःखले गरेर लिएर आएको क्षेत्र मलाई बिगार्नु छैन। म अघि नै भने म त सामान्य एउटा सिक्दै गरेको विद्यार्थी हुँ, कोसिस न हो मेरो, र एउटा सानो कोसिस र प्रयासको रूपमा मात्रै लिइदिनु होला, एक्सपेक्टेसन हाई नगरिदिनु होला, त्यही भन्न चाहन्छु।
तपाईँलाई अब हामीले गायक भन्ने कि नभन्ने, पाउने कि नपाउने, तपाईँलाई सुहाउँछ कि सुहाउँदैन?
होइन, अब दुईटा गीत गाइसके पछाडि डेफिनेटली अब परिचयमा गीत गाइसकेँ होइन, रिलिज भइसक्यो, आइसक्यो, त्यो भएको कारणले गायक पनि भनिदिनु भयो भने है, नभनिदिनु त भन्दिनँ, तर मलाई कलाकार अथवा चाहिँ जिग्री कुमार कटेल सकिगोनी भन्ने चिजबाटै नै प्यारो पनि लाग्छ। साङ्गीतिक हिसाबमा सिक्नु छ धेरै, कति धेरै सुधार्नु छ होइन। भोलि काम गर्दै जाँदाखेरि भनौँ न मैले पस्किएका सिर्जनाहरूले राम्रो हुँदै गएछ भने त्यो गायक भन्ने नामलाई पनि बल्ल चाहिँ मैले जस्टिफाई गर्छु होला। त्यति बेला चाहिँ त्यो ट्याग मलाई भिराउँदाखेरि राम्रो होला।
तपाईँले अरूलाई परिचय दिँदै गर्दा म गायक कुमार कटेल त भन्नुहुन्न, लाज लाग्छ कि बेला भएको छैन भन्ने?
म भन्दिनँ डेफिनेटली, लाज त लाग्दैन तर बेला भएको छैन। म त्यस्तो गायक अथवा म गायक कुमार कटेल भइहालेको र हुनुपर्ने अवस्था आइसकेको छैन।
ओके, एउटा जस्तो कुनै पनि जस्तो अभिनयमा सुरु गर्दै गर्दा तपाईँहरू अब सिस्नो पानी झ्याममा होस् अथवा सकिएको नि भद्रगोलमा आउँदै गर्दा भोलि टपमा पुगौँ भन्ने लक्ष्यका साथ हिँड्नुभएको थियो भन्नुभयो। अब गायनमा लाग्नु भएको छ, आजका हुनहार गायकहरू जो हुनुहुन्छ त्यो लेभलमा पुगौँ भन्ने त छ होला नि त। स्वर पनि आफ्नो स्वर आफै सुन्दै गर्दा केही राम्रै छ भन्ने भयो होला, दर्शकले पनि राम्रै प्रतिक्रिया दिनुभएको छ।
होइन, केही छैन। होइन, नराम्रै गाएको छु, नराम्रै सुनिन्छ जस्तो चाहिँ लाग्दैन। आफूले सुन्दाखेरि पनि प्रतिक्रिया पाउँदाखेरि पनि राम्रो नै भन्नुभएको छ। तर मेरो यो साङ्गीतिक करियरको प्रयास हो, त्यो भएको कारणले कमी कमजोरीहरू सुधार्नुपर्ने ठाउँहरू धेरै छ। अझ यो सङ्गीतलाई बुझ्नुभएको, सङ्गीतलाई अँगालिरहनुभएका थुप्रै स्रष्टाहरूले त डेफिनेटली मलाई भनी पनि दिनुहुन्छ र भन्नु पनि हुन्छ, कमी कमजोरीहरू छन्। तर कहिले पनि म यहाँ पुग्छु अथवा म यहाँ पुग्नका लागि कलाकारिता गरेँ, अब म यहाँ पुग्नका लागि म गीत गाइरहेको छु भन्ने मेरो कहिले सोचै छैन। कर्म गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, आफूले सकेसम्म मेहनत गर्नुपर्छ भन्ने नै हो। हरेक दिन मेरो सिकाइ नै हो। कलाकारितामा पनि म सिकिरहेको छु। म एउटा सिकिरहेको विद्यार्थी नै हो, म सङ्घर्षरत विद्यार्थी नै हो। म धेरै गरेँ, मैले के के नगरेँ जस्तो कहिले पनि लाग्दैन। हरेक दिन मलाई सिकाइ नै छ। कमेडीमा पनि हरेक दिन एक्सपेरिमेन्ट गर्छु, हरेक दिन फरक कसरी गर्न सकिन्छ भनेर अध्ययन गर्छु, हरेक दिन चाहिँ अझ राम्रो कसरी गर्न सकिन्छ भनेर मेहनत गरि नै रहेको हुन्छु। भनेपछि म कहाँ पुग्छु अथवा म यहाँ पुग्नका लागि भनेर गर्दिनँ, म काम गर्छु र कामलाई माया गर्छु र त्यो कामलाई एकदम मेहनतका साथ गर्ने बानी छ, त्यही नै हो।
जस्तो अब दुईवटा डुङ्गामा भनौँ खुट्टा हाल्दाखेरि लडिन पनि सकिन्छ होइन?
हो नि, हो नि।
डुङ्गा भन्दैमा कस्तो भइदियो भने एउटै कलरका दुईवटा डुङ्गा हुन् फेरि, किन कला क्षेत्रमै हुनुहुन्छ तर कलरले फरक पारेन, दुःख त आफ्नो आफ्नो क्षेत्रमा फरक फरक छ नि त।
छन् छन् छन्
गायन एउटा लाइन छ, यता अभिनय एउटा लाइन छ होइन?
छ छ छ छ।
सँगै लैजान गाह्रो पर्छ कि?
मलाई मेन त सकिगोनी प्रोजेक्टले गर्दा नै समय व्यवस्थापन एकदमै गर्न गाह्रो हुन्छ, किनभने म धेरैभन्दा धेरै समय स्क्रिप्टमा, डिरेक्सनमा भयो अनि यसको पोस्टमा भयो, धेरै दिन त सकिगोनीले लिइरहेको हुन्छ। त्योदेखि बाहेक कहिलेकाहीँ स्टक एपिसोडहरू बनाएर अनि बचेको समयलाई यस्तै आफूलाई गर्न मन लागेका कामहरू गर्ने नै हो। मेरो धेरै समय त अभिनयमा, स्क्रिप्टमा, डिरेक्सनमा नै जान्छ, त्यसमा कुनै डाउट नै छैन। यो समयलाई व्यवस्थापन गरिरहँदाखेरि बचेको समयमा, समयको अन्तरालमा ग्यापिङमा चाहिँ अब यस्तै गीत सङ्गीतहरू, आफ्नो आफ्नो सोखका कुराहरू, इच्छा हुन्छ नि त लाइफमा मान्छेको, ती पुरा गर्न मन लागेका कुराहरू चाहिँ म गर्दै पनि जान्छु। त्यही हो। अब धेरै समय त अघि नै भने सकिगोनी फिल्मको पनि सोच छ, कति वर्षदेखि होल्ड भएर बसेको छ, कोरोनाको कारणले पनि बिचमा केही गर्न पाइएन, अझै पनि सोच छ होइन। सबै चिज त्यही हो, समय व्यवस्थापन गर्नुपर्छ। त्यसलाई अब प्रेसरको रूपमा, एकदम स्ट्रेसको रूपमा लिने भन्दा पनि काम गर्ने हो, जे गरे पनि कला क्षेत्रसँगै सम्बन्धित रहेर काम गर्ने हो, मिलाउनुपर्छ।
ओके कुमारजी, जस्तो तपाईँलाई एकदमै डायहर्ड तपाईँको फ्यानहरू जो हुनुहुन्छ अथवा सकिगोनी एकदम मन पराउनुहुन्छ, उहाँहरूले त तपाईँले अलिअलि बिगारे पनि राम्रै मानिदिनुहुन्छ किनकि मनमा बस्नु भएको छ। तर जो साँच्चै नै गीत सङ्गीतलाई माया गर्नुहुन्छ, नेपाली गीत सङ्गीतलाई, उहाँले यसो हेर्दा कतिपय कमेन्टमा चाहिँ अब केही पर्सेन्ट कमेन्टमा चाहिँ अलिक नराम्रा पनि अथवा किन यता लाग्नु पर्यो, किन यस्तो गाएको, चित्त दुख्ने खालको कमेन्ट आइरहेछन्।
होइन, चित्त दुख्दैन त, मलाई माया गरेर अथवा म नबिग्रियोस् भनेर मलाई गर्नुभएको खबरदारी हो। म त्यस्तो मलाई आलोचना गरिदिनु भएको कुरालाई अथवा मलाई नेगेटिभ कमेन्ट गरिदिनु भएको चिजलाई म ऊर्जाकै रूपमा लिन्छु, सल्लाह सुझावकै रूपमा लिन्छु र सम्मान पनि गर्न चाहन्छु। डेफिनेटली मलाई कलाकारिताको हिसाबबाट माया गरिदिनुहुन्छ, जिग्रीले गाएको भनिसके पछाडि माया गरेर सुनिदिनु भएको छ। तर जसले सङ्गीत बुझ्नुहुन्छ, जो सङ्गीतमा लागेर राष्ट्रमा यति धेरै नाम अथवा यति धेरै चाहिँ पपुलर हुनुहुन्छ, जसले सङ्गीतलाई नजिकबाट बुझ्नुहुन्छ, डेफिनेटली उहाँहरूले मलाई औँलाइदिनुहुन्छ। र म यो पनि भन्न चाहन्छु, मैले गल्ती गरेको रहेछु, नेपाली सङ्गीतमा आएर मबाट पनि केही फोहोर भएको रहेछ त्यो सङ्गीत भने पनि म क्षमा प्रार्थी छु। यहाँहरूले नै मलाई सुधारेर अथवा यहाँहरूले नै मलाई कमी कमजोरी औँलाइदिएर आगामी दिनमा अझ अझ अध्ययन गर्दै बुझ्दै सङ्गीतलाई अगाडि बढ्ने पनि छु। मैले अघि नै भने म सामान्य विद्यार्थी हुँ सङ्गीतको, यति हो म गीत गाउन सक्छु जस्तो लाग्छ।
गीत गाएको चिजलाई वरिपरिको साथीभाइले सुन्दाखेरि राम्रो गाउनुहुन्छ भनिदिनु भएको छ। दुई दुईवटा गीत रेकर्ड भएर आउँदाखेरि पनि धेरैजनाले सकारात्मक नै प्रतिक्रिया पनि दिनुभएको छ। त्यो भएको कारणले त्यही हो, प्रयास हो, कोसिस हो होइन।
अब यो गीतमा तपाईँको आफ्नै दाइ भाउजू सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले अभिनय गर्नुभएको छ। आफ्नो परिवारलाई नै खेलाउँदै गर्दाखेरि कस्ट अलिक कम भइसक्यो कि भन्ने हामीले अनुमान गर्नुपर्छ। प्रोफेसनली कुरा भित्र कुरा छ, फेरि धुर्मुस सुन्तली फाउन्डेसनमै आएको छ भने चाहिँ आफ्नै युट्युबमा, आफ्नै फ्यामिलीको युट्युबमा हुन त संस्थागत रूपमा गयो, तर पनि खर्चिलो अलिक कम भएको हो कि अथवा अब अर्को पनि निकाल्छु, अब आफै खेल्छु, अर्को निकाल्छु, अर्को यस्तो यस्तो सर्कल सर्कलमै हुनुहुन्छ नि तपाईँ, आफूलाई सेभ गर्न खोजेको?
त्यस्तो पनि होइन, यो गीत रेकर्ड भइसके पछाडि दाइ भाउजूले सुन्नु भएको थियो, सुनिसके पछाडि असाध्यै मन पराउनु भयो र गीत अनुसारै पनि उहाँहरूको जुन जर्नी छ कलाकारिताको अथवा सामाजिक कामको जर्नी आज जहाँ यहाँ आइपुग्नु भएको छ उहाँहरूलाई म्याच गरे जस्तै पनि छ क्या गीत होइन। तिम्रो साथमा यात्रा गरेर म आइपुगेँ आज यहाँसम्म भन्ने गीत छ। त्यो भएको कारणले उहाँहरूको एनिभर्सरी पनि मङ्सिर 14 गते एकदमै राम्रो दिन पनि, अनि उहाँहरूप्रति समर्पित पनि हुन्छ जस्तो लाग्यो यो गीत। त्यो भएको कारणले चाहिँ अनि उहाँहरूले अभिनय गर्नुभएको हो र उहाँहरूले खेल्नै पर्छ भन्ने अथवा परिवारभित्रको चिज हामी हामी नै बनाऊँ भन्ने सोच पनि थिएन, छैन पनि। त्यस्तो हुँदा त म र दाइ भाउजू बिचका थुप्रै प्रोजेक्टहरू आइसक्नु पर्ने हो, तर आज म सकिगोनी प्रोजेक्टमा आबद्ध भएर एउटा टिमलाई लिड गरिरहेको छु। उहाँहरू आफ्नो हिसाबले सामाजिक काम गर्नुभएको छ, कलाकारिता गरिरहनु भएको छ। हामीमा त्यस्तो नातावाद कृपावाद जस्तो मलाई लाग्दै लाग्दैन। मैले करियर पनि अगाडि बढाउँदाखेरि धुर्मुस सुन्तलीको भाइ अथवा धुर्मुसको भाइ म भनेर मैले मेरो परिचय अथवा मैले कहीँ पनि त्यो नाम बेचिनँ। आफै सङ्घर्ष गरेर आज यहाँसम्म आएको हो। उहाँहरूकै छत्र छायामा हुन्थ्यो भने मेरी बासैबाट नै म आइरहन्थेँ अथवा उहाँहरूकै पछाडि नै रहिरहन्थेँ होला। मान्छेमा क्षमता छ भने अगाडि आउने हो, छैन भने दुई चार दिन उहाँहरूको नाम बेच्न सक्छु होला अथवा दुई चार दिन उहाँहरूको नामले मलाई काम गर्छ होला, तर दीर्घकालीन त भइँदैन। यतिका दशौँ वर्षसम्म म काम गरिरहेको छु भनेपछि त उहाँहरूको नामले काम गरेन। त्यस्तै अब भिडियोमा पनि के भने प्रभु पे जसले सहयोग गर्नुभएको छ भिडियो बनाउनका लागि होइन, अन्य मुक्तिनाथ विकास ब्याङ्कले पनि सपोर्ट गर्नुभएको छ। त्यो भएको कारणले त्यही हो। अब सुटिङका लागि पनि चितवन बाराई रिसोर्ट होइन, मेघौली उहाँ सुटिङ स्थल हो, त्यहाँबाट पनि सपोर्ट गरिदिनु भएको छ। अब सहयोग माग्दाखेरि अथवा सहयोग गरिदिनु न भन्दाखेरि माया गरेर सपोर्ट गरिदिनु भएको छ। त्यसरी नै सहज भएको हो।
ओके, अब यति भन्दै गर्दा अब गीतको कुराकानीमा अब अर्को गीत कहिले आउँछ त्यो आएपछि कुराकानी गरौँला होइन। मैले अहिले पनि भने कतै सकिगोनीलाई असर पर्छ कि भन्ने कुरामा म छोड्दिनँ त्यो भन्नुभएको छ।
फेरि यस्तो छ, म सकिगनीकै कुरा पनि जोडिदिन्छु। सकिगनीको कुरा आउँदा जुन यो गीत छ नि, आदरणीय सङ्गीतकार अर्जुन पोखरेल दाईले बनाउनु भएको ट्युन हो एउटा।
हो
यो चाहिँ सकिगनीमा एकदमै पपुलर थियो।
हो हो
सकिगनीको लभ सिक्वेन्समा यो ट्युन बज्थ्यो। धेरैजनाले नि हामीलाई कमेन्ट गर्नुहुन्थ्यो कि यो कुन फिल्मको गीत हो अथवा यो गीतको लिङ्क कुन हो भन्नुहुन्थ्यो।
हो भन्नु
यो गीतै थिएन क्या। अनि हामीले अर्जुन पोखरेल दाईसँग कुरा गऱ्यौँ, एकदमै धेरै खोजी भयो यो ट्युनको। यही ट्युनलाई लिएर एउटा गीत बनाउनु पर्यो। म अलिअलि गाउँछु पनि, तपाईँलाई म गाउन सक्छु जस्तो लागेछ भने मै गाउँछु, नभए एउटा गीत बनाउन भनेपछि उहाँले गीत बनाउनु भयो। अनि उहाँसँग बसेर मैले प्र्याक्टिस गरेँ, मेरो स्वर सुन्नुभयो, तपाईँले सक्नुहुन्छ भन्नुभयो। त्यसपछि यो गीत बनाएको। भनेपछि यो त सकिगनीको थिम सङ जस्तै हो। अब त सकिगनीको त्यो ब्रान्ड सङ नै हुन्छ अब यो। भनेपछि त्यो त सकिगनीकै सङ भन्दा पनि फरक पर्दैन
हो। अब भनेपछि सकिगनीमा यो गीत धेरै सुन्न पाइन्छ कि क्या?
मजाले। अब त्यो धुन त्यो ट्युन मात्रै सुन्नुहुन्थ्यो, अब लभ सिक्वेन्समा दुई चार लाइन ओडिङसहितै अब सुन्न पाइन्छ।
ओके, अब सकिगनीमा अन्य धेरै म्युजिकहरू पनि छन्, त्यो म्युजिकको पार्ट अरू कुराकानी गरौँ होइन। फेरि अब अर्को म्युजिक हिट हुँदाखेरि अर्को गीत आउला, किनकि गायकै अब सकिगनीको टिमको भित्रकै भइसकेपछि सजिलो पनि भइदियो।
सकिगनीभित्र चाहिँ अब कस्तो भयो भने गीत गाउन पनि अलिअलि सक्ने, भिडियो पनि खेल्न सक्ने होइन, मोडलहरू पनि, डिरेक्सन पनि गर्न सक्ने।
छन् सबै होइन।
भिडियोमा इस्टाब्लिस डिरेक्टर अब हाम्रो दिपक आचार्य सर, सागर लम्साल बल इस्टाब्लिसै मोडल भइहाल्यो, हाम्रो कक्रोच हरि निरौला, प्रियाना आचार्य मुन्नी।
हो,
म चाहिँ फेरि रक्षा नै मोडल भइहाल्यो।
रक्षा मोडल
म चाहिँ अब फेरि खेल्दै नखेल्ने अथवा नखेलेको मोडलमा पर्छु, आउन चाहिँ आउने।
गायकमा अब गायकमा पर्नुभयो नि त अब त होइन।
अब त्यस्तो पनि नहोला, तर मैले अघि नै भने म गायकै परिचय बनाउनका लागि नै गीतहरू गाइरहेको छैन। मलाई गीत गाउन मनपर्छ र सानो प्रयास, अब गाउँदै जाँदाखेरि मन पराउँदै जानुभयो भने परिचय थप्दै जाला त्यसले।
तपाईँलाई सुरुमा गीत गाऊ भनेर चाहिँ अलिक जोस दिने सुरुको गीतमा भनौँ न को थियो? नामै लिन मिल्ने खालको कोही त्यस्ता छन्?
यो गीतको लागि चाहिँ म तपाईँलाई एउटा रमाइलो घटना पनि सुनाउँछु।
ओके,
धेरै वर्ष अगाडि चाहिँ यो बक्स अफिसले होला सायद मिडिया लिग गरेको थियो क्या फुटबल।
त्यति बेला चाहिँ हास्य कलाकारको तर्फबाट मैले पनि खेलेको थिएँ, हामी फाइनलसम्म पुगेका थियौँ। त्यो टुर्नामेन्टको चाहिँ हाइएस्ट गोल स्कोरर पनि थिएँ म। हाम्रो फाइनल दशरथ रङ्गशालामा भएको थियो हास्य कलाकार र नायकहरूको। हामीले हार्यो, फर्स्ट हाफमा 2 गोल गरेको थियो, मैले 1 गोल, अर्को एकजनाले 1 गोल गर्नुभएको थियो। तर सेकेन्ड हाफमा त अब जितिन्छ भन्ने कन्फिडेन्टले सबैजना चाहिँ अगाडि गोल ठोक्न जानुभयो क्या, डिफेन्स भएन, उल्टो 4 गोल जति खाए जस्तो लाग्छ होइन।
ए
त्यो फुटबल सकिएपछि सानो गेट टुगेदर जस्तो भएको थियो। त्यति बेला म अर्जुनजीलाई, हाम्रो अर्जुन घिमिरे पाँडे, म उहाँलाई चिन्दिनँ पनि थिएँ, मेरो त्यस्तो चिनजान पनि थिएन। तर माहौलमा हामी सबैजना बसिरहेको थियौँ बेलुका, अनि मैले गीत गाएको थिएँ क्या। मैले गीत गाइसकेपछि हाम्रो अर्जुनजीले चाहिँ, म त्यति बेला त्यस्तो खतरा कलाकार अथवा म परिचित नाम मेरो केही पनि भएको थिएन, सामान्य हो म। तपाईँ गीत गाउनुहोस् यार, तपाईँ त गायक बन्नुपर्ने मान्छे रहेछ भन्नुभएको थियो क्या उहाँले, अर्जुनजीले।
ए
अनि म गाउँछु कहिलेकाहीँ भने राम्रो रहेछ स्वर, गाउनुहोस् भन्नुभएको थियो कि। पछि त अब यात्रा नै सँगै भयो कलाकारिताको। त्यसपछि त अब सबै टिम साथीभाइ सबैजनासँग गाउँदा, यात्रामा हिँड्दा, सुटिङमा हुँदा गुनगुनाइरहने, अनि सबैजनाले राम्रो गाउनुहुन्छ, गीत गाउनुहोस् भन्नुहुन्थ्यो, त्यही नै हो।
त्यस्तै त्यो हुँदै गर्दा आज पहिलो हुँदै अब दोस्रो यात्रासम्म आइसकेका छौँ होइन गीतको।
दोस्रो यात्रा
अब तपाईँको एउटा प्लान छ होला गीतको लागि है, यति महिनामा एउटा चाहिँ नर्मल्ली निकाल्छु भन्ने प्लान ग्यापमा?
अब केही ग्यापमा, अबको केही ग्याप पछाडि चाहिँ अब मैले फर्स्ट सङ, अब यो सेकेन्ड सङ पनि रोमान्टिक लभ सङ छ, अलि डान्सिङ नम्बर, अलिकति डान्सिङ बिटको हाम्रै टिमबाट नै हुन्छ नि, जिग्री बले कक्रोचहरू नै खेल्ने हिसाबले चाहिँ अलिक डान्सिङ टाइपको अब केही समय पछाडि समय मिलाएर त्यसरी तयारी गर्ने हो।
ओके, आउनेछ। ओके दर्शक महानुभाव, यो मायाले जीवन सजाऊ, मायाले जीवन सजाउने कुरा छ।
मायाले जीवन सजाऊ।
धुर्मु सुन्तली फाउन्डेसनको युट्युब भनिसकेका छौँ, मायाले जीवन सजाऊ कुमार कटेल हान्ने पनि सहजै रूपमा युट्युबमा भेट्न सकिन्छ होइन।
मजाले मजाले मजाले।
अब यो गीतको विषयमा थोरै भनौँ न त, केही रमाइलो त्यस्ता किस्साहरू छन्। अब तपाईँ पनि सुटिङ स्थलमा त पुग्नु भएको थियो होला कि पुगिएन?
म सुटिङ स्थलमा चाहिँ पुग्न पाइनँ किनकि सकिगनीको सुटिङ थियो, सकिगनीको सुटिङका कारणले म जान पाइनँ।
ए ओके,
तर जानु अगाडि केही डिस्कसहरू छलफलमा चाहिँ थिएँ।
रामजी लामिछानेको निर्देशन,
रामजी लामिछाने दाइले निर्देशन गर्नुभएको भिडियो हो, राम्रो बनाइदिनु भएको छ, सुन्दर देखिएको छ भिडियो।
अस्मिताजीको तपाईँसँग
अस्मिता अधिकारी उहाँसँग पनि मैले गीत गाउने सौभाग्य पाएँ भनौँ न। नेपाल आइडलदेखि लिएर आज साङ्गीतिक करियरमा उहाँ एउटा उच्च स्थान बनाउनु भएको छ अथवा एउटा नेपालमा आज सुपरिचित गायिका हुनुहुन्छ। उहाँसँग यो गीत सेयर गर्न पाउनु पनि मेरो लागि सौभाग्यको कुरा हो।
ओके, यति भन्दै गर्दा यो यसै अन्तर्वार्ताको डिस्क्रिप्सनमा हेर्नुभयो भने यसै उहाँको गीत भेटिनेछ, किनकि युट्युबमा गएर फेरि सर्च गरिराख्नु पर्दैन।
भेटिन्छ। धुर्मु सुन्तली फाउन्डेसन भनेर टाइप गर्नुभयो भने नि आउँछ, धुर्मु सुन्तली न्यू सङ भनेर हान्नुभयो भने नि आउँछ। मायाले जीवन सजाऊ सर्च गर्नुहोला, हेर्नुहोला, सुन्नुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। किनभने मलाई म सानो कोसिस र प्रयास गरिरहेको हो यो साङ्गीतिक करियरमा, त्यो भएको कारणले सुधार्नुपर्ने, मैले अझ मेहनत गर्नुपर्ने थुप्रै ठाउँहरू छन्। तपाईँहरूकै सल्लाह सुझाव र हौसलाले अझ आगामी दिनमा केही राम्रा अरू सिर्जनाहरू पनि पस्किन पाउँछु। सेयर गरिदिनुहोस्, टिकटक पनि बनाइदिनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन।
आजभोलि त हरेकको लगभग टिकटक हुन्छ होइन।
नेपाली हो नि, नेपाली कलाकार, नेपाली गीत सङ्गीत, नेपाली कला क्षेत्रलाई माया गरिदिनुहोस्। किनभने नेपालभित्र बस्ने हामी नेपालीहरू सबैजना मिलेर हाम्रो क्षेत्रलाई पनि धेरै माथि लानु छ। सानो बजार छ, सीमित लगानी छ, सीमित स्रोत साधनमा रहेर पनि काम गर्नुपर्छ। यसमा यहाँहरूले माया गरिदिनु भयो, यहाँहरूले सपोर्ट गरिदिनु भयो, नेपाली कलाकारलाई पनि प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले सोचिदिनु भयो भने पनि मलाई मात्रै होइन, सिङ्गो सङ्गीत क्षेत्र, सिङ्गो कलाकार सबैजनालाई राम्रो हुन्छ। गरिदिइरहनु पनि भएको छ। फेरि यो होइन कि गरिदिनु भएको छैन भन्न खोजे होइन, यहाँहरूले माया गरिरहने, हामीले राम्रो काम नगर्ने पनि हुँदैन, हामीले पनि मेहनत गर्नुपर्छ। तर के हो भने भोलि विश्व बजारमा हाम्रा चिज, हाम्रा कन्टेन्ट, हाम्रा सिर्जनाहरू पनि लिएर जानका लागि त सबै नेपालीहरू जुट्यौँ भने सम्भव छ।
ओके, अब अन्तिममा जस्तो अरू बेला हामीले अभिनयका सकिने कुराकानी गर्थ्यौँ होइन, जिग्री अझै पनि त गायकभन्दा अगाडि जिग्री नै हो होइन, तपाईँको नामभन्दा अगाडि बढी जिग्रीले नै चिन्नुहुन्छ, कुमार कटेल ए हो र भन्ने पनि छन् होला बरु कतिपय होइन, किनकि जिग्री भनेर भन्नुभएको छ।
जिग्री नै हो एकदम।
यो गीतको विषयमा मैले अब अहिले पनि भन्दै हुनुहुन्थ्यो, हामी अफ कुराकानी गर्दा अलिअलि चिसोले समातेको छ भन्नुभएको थियो, काठमाडौँमा चिसो बढाएको छ, म गीत गाउन लगाउँदिनँ, त्यस कारण युट्युबमा गएर हेर्नु होला गीत चाहिँ होइन, मैले उभिएर यो अलिक दुःख दिन चाहन्न।
अनि गाउँला कुनै समयमा फेरि गाउँला, गीत नगाउने भन्ने कुरो छैन।
तर अर्को किनकि अहिले चाहिँ के भने कस्तो गाएको रहेछ है जिग्रीले भनेर।
अर्को अहिले चाहिँ कस्तो चाहिँ गाएछ भनेर पहिला गएर धुर्मु सुन्तली युट्युब च्यानलमा गएर सुनिदिनु होला।
सुनिसके पछाडि चाहिँ अनि लाइभ पनि गाउने हो।
फेरि लाइभ गाउँला। ओके, अब अन्तिममा चाहिँ एकचोटि थोरै दर्शकलाई चाहिँ तपाईँको गीतको विषयमा थोरै जिग्रीको स्टाइलमा अन्तिममा केही भनिदिनुहोस्।
अपोए मिस्टर जिग्री चाहिँ पहिलादेखि नै गाएको हो के, सकिगोनीमा चाहिँ जिग्रीको आफ्नै गीतहरू छ होइन। गाँजा सुध्री गुन्द्रुक बन्ला भन्ने त अब जिग्रीको आइडी सँगै हो है। अहिले चाहिँ मिस्टर जिग्रीले हल्का रोमान्टिक सङ पनि हानिदिएको छ कि धुर्मुस सुन्तली युट्युब च्यानलमा गएर सर्च हान्नुभयो भने गीत आइहाल्छ होइन। सुनिदिनु होला, माया गरिदिनु होला, सेयर पनि गरिदिनु होला, ताकि आगामी दिनमा अझ बवाल बवाल सङहरू पनि लिएर आउँछ क्या मिस्टर जिग्रीले। सकिगयो नि मिस्टर जिग्रीकै थिम सङ पनि आउँदैछ है।
ओके, सकिगयो नि भन्दै गर्दा यो अन्तर्वार्ता पनि सकिएको नि। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस्, thank you so much Gopi sir लगायत आर्टिस्ट खबरलाई पनि thank you so much. र यो इन्टरभ्यू हेरिरहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि नमस्कार भन्न चाहन्छु। चिसो पनि बढेको छ, एकदमै ख्याल पनि गर्नुहोला। कोरोना पनि अझै पनि सकिएको छैन, माहौल सहज भए पनि फेरि विभिन्न खालका समाचारहरू पनि आइरहेका छन्। आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित हुनुपर्छ भनेर सन्देश प्रवाह गरौँ। आफू, परिवार, समाज, देश बचाउनतिर एउटा जिम्मेवार नागरिकको भूमिका पनि निर्वाह गरौँ। जहाँ जहाँ हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू, राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। सबैजनालाई फेरि पनि नमस्ते, धन्यवाद।
हस्, thank you.